हेलो दर्शकबिन नमस्कार। यति बेला तपाईँहरू अस्ट्रेलियाको नम्बर 1 टिभी लाहुरे टिभी हेर्दै हुनुहुन्छ र हामी अस्ट्रेलियाको सिडनीबाट तपाईँहरूलाई विभिन्न कुराहरू साभार गर्दै आइरहेका थियौँ र अहिले चाहिँ हामी नेपालबाट पनि विभिन्न प्रतिभाहरू भाइरलवाला व्यक्तित्वहरूलाई ल्याइरहेका छौँ। तपाईँले माया पनि गरिरहनु भएको छ र आज पनि विशेष कुराकानी गर्नको लागि एकदमै भाइरल टिम, जुन भाइरल भइदियो गीत तपाईँले याद गर्नु भएको पक्कै पनि छ र यो टिमलाई चिन्नुहुन्छ तपाईँले, त्यही भाइरल भइदियो टिम आज मसँग हुनुहुन्छ र अर्को गीतको सुटिङमा भेटेको छु मैले। के हो गीत सबै कुरा उहाँले जानकारी गराउनुहुन्छ। यतिखेर मसँग सानो बुनु, त्यसपछि एकदमै भाइरलवाला दाई, त्यसपछि हाम्रो एकदमै भाइरलवाला डान्सर हुनुहुन्छ। म तिनैजनालाई welcome गर्न चाहन्छु। Welcome Bunu,
Thank you.
तपाईँलाई पनि welcome.
Thank you very much.
Okay, हाम्रो शुभमजीलाई पनि welcome.
Thank you so much.
के छ खबर बुनुबाट? खबर के छ?
ठिक छ, ठिक छ।
ठिक छ? पुरा हिरोवाला फिल आइरह होला होइन बुनुलाई पनि आज? हो,
हो, अलिअलि आएर।
अलिअलि आइरहेछ होइन?
अलिअलि आइरहेको छ। अब पुरै त्यो गीत रिलिज भएपछि पुरै आउने होला होइन दाइ?
एकदम एकदम। सम्पूर्ण जो अहिले हामीलाई हेरिरहनु भएको छ अस्ट्रेलियाबाट र नेपालबाट पनि सम्पूर्ण आफ्नो जहाँबाट हेर्नु भएको छ उहाँहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु म। र भाइरल भइदियोलाई मन पराइदिनु भयो र तपाईँहरूलाई धेरै धेरै thank you पनि भन्न चाहन्छु।
ओके, तपाईँको अफिसियल्ली चाहिँ मैले अब हिरोकै कुरा गरौँ आज। हिरोको कुरा किन गरेँ भन्दाखेरि तपाईँ हिरोवाला सुटिङ रिपोर्टमा आएको छु म। तपाईँलाई त्यो अफिसियल्ली गीत चाहिँ पहिलोचोटि तपाईँको हिरो गीत, हिरो
हजुर, मेरो अफिसियली चाहिँ फर्स्ट डेब्यू भिडियो नै हो।
कस्तो फिल भइरहेछ? यो हाम्रो मानसजीसँग काम, भाइरल टिमसँग अगाडि पनि तपाईँले जोइन भइसक्नु भएको थियो, अहिले चाहिँ कस्तो फिल भइरहेछ?
अहिले चाहिँ कस्तो भइरहेछ भनेदेखि एकदम हिरो भइरहेछ।
एकदम हिरो भइरहेछ होइन?
मान्छे त हिरै हो नि होइन, हिरोलाई अलिकति रुगाखोकी लागेको छ।
अलि रुगाखोकी लागेको छ होइन, रुगाखोकीले आज तनाव बनाएको छ। पहिला चाहिँ एज अ टिम काम गरेको थियो होइन, एज अ सबैलाई नै इक्वली नै गरेर पहिला चाहिँ टिम काम गरेको थियो। अनि यो भिडियोमा चाहिँ as a one of the lead character plus choreographer गर्नुपर्दा चाहिँ एकदम भनौँ न नयाँ नयाँ एक्सपिरियन्स भइरहेको छ, किनभने मैले पहिला म्युजिक भिडियोहरू त्यसरी गरेको थिइनँ।
plus choreographer
यो एज अ लिड क्यारेक्टर अब यो चाहिँ फर्स्ट भिडियो भएकोले अलि नयाँ फिलिङ भइरहेको छ, धेरै कुरा सिक्नु पनि पाइरहेको छु, त्यही भइरहेको छ।
ओके, हाम्रो उहाँको इन्ट्रोड्युस मैले अलिकति गरिनँ अघि। तपाईँले बुगी उगी हेर्नु भएको छ भने टप 9सम्म पुग्नु भएको थियो। हाम्रो शुभम भुजेल हुनुहुन्छ, तपाईँले चिनिसक्नु भएको छ। त्यही भएर मैले कसैको पनि नाम लिन, नाम लिएर म इन्सल्ट गर्न चाहन्न। मानस राजीको नाम लिनै पर्दैन, हाम्रो दीक्षा बहिनी त त्यत्तिकै भाइरल हुनुहुन्छ होइन बुनु? हो।
हजुर,
अहिलेसम्म बुनुले कतिवटा भिडियो गर्नुभयो थाहा छ?
थाहा छैन।
थाहा छैन।
गर्नु त भाइरल भइदियो एउटा होइन, यो भयो दुइटा होइन, अनि अरू उता धादिङतिर गरेको नि गर्नु न।
हिजो राति तिमीलाई देखे सपनीमा, बाउ बाजेको पालाको मोमो चाउमिन। अनि कुन
ओके, त्यो मध्येमा चाहिँ यहाँ फेरि मानसजी यहीँ हुनुहुन्छ भनेर सोधेको होइन, सबैभन्दा बढी चिनाएको गीत चाहिँ भाइरल भइदियो हो। तपाईँलाई चाहिँ त्यो भिडियो कतिको सबभन्दा आफूले खेलेको भिडियो मध्ये सबभन्दा उत्कृष्ट भिडियो चाहिँ कुन चाहिँ लाग्छ?
कुन लाग्छ?
हिरो हिरो होइन,
होइन होला,
यो सुतो जोडेर
यही हो नि होइन।
हिरै hero hero.
Hero okay, गीत रिलिज नहुँदाखेरि हिरो गीत चाहिँ बेस्ट छ भनिसकेपछि सुटिङ चकाचक भइरहेको छ है। जस्तो बुनुसँग काम अगाडि गरिसक्नु भएको छ तपाईँले, बुनुको पनि भिडियो आएको छैन, तपाईँको पनि गीत आएको छैन, के हो यो खासमा चाहिँ जनता जान्न चाहन्छन्?
जनतै जान्न चाहन्छु, जवाब
जनता जान्न
जनता
दिनु दाइ।
चाहन्छ, सबैले सोध्नुहुन्छ कहिले गीत आउँछ कहिले गीत आउँछ।
जान्न चाहन्छन्।
मेरो चाहिँ विङ्स म्युजिक नेपाल भन्ने एउटा इन्डियन कम्पनीसँग काम भइरहेछ होइन, र त्योसँग काम भइरहेछ र त्यसकै प्रोजेक्ट अन्तर्गतको काम हो यो गीत पनि त्यसकै हो।
अगाडि ओके
बिचमा हामीले प्रिपरेसनको लागि अलिकति बढी टाइम लियौँ, बिचमा अलिकति के मिलेन के मिलेन जस्तो पनि भयो होइन, त्यही भएर अलिकति टाइम लिएको हो। तर ढिला भए पनि राम्रो भिडियो आउनेवाला छ, राम्रो गीत आउनेवाला छ। यति चाहिँ म आज यो लाहुरे टिभी मार्फत भनिदिन चाहन्छु।
ओके, यो संयोग चाहिँ संयोग बुनुको पनि संयोग मिलेकै हो ठ्याक्कै कि वेटिङ गरेर राखेको ठ्याक्कै त्यस्तै टाइपको गीत गर्नुपर्छ बुनु, वेटिङ गरेर प्र्याक्टिस गरेर राख्नु भएको हो?
यस्तो हो, कस्तो भयो भन्दाखेरि अब जब यो हिरो भन्ने गीत बन्यो अनि यसको भिडियो गर्ने कन्सेप्ट बन्यो, कन्सेप्ट बनिसकेपछि यसमा एकजना बच्चाको क्यारेक्टर जन्मियो होइन, सानो बच्चाको सानो नानीको क्यारेक्टर जन्मियो। त्यसपछि धेरै कुरा सोचियो, सोच्दाखेरि चाहिँ अल्टिमेटली मलाई चाहिँ के फिल भयो भने यो रोल चाहिँ दीक्षा नानीले जति राम्रोसँग अरूले निभाउनै सक्दैन र उसलाई एकदमै सुट हुने रोल छ यो, र एकदमै सुट हुने उसको उमेर अनुसारको एकदमै सबलाई मोटिभेट गर्नको लागि आउँदैछ यो दीक्षा नानु अब यो भिडियो अन्तर्गत होइन। धेरै उसको उमेरको सानो सानो उमेरको बाबु नानीहरूको चाहिँ एउटा मोडलको रूपमा आउँदैछ ऊ चाहिँ यो भिडियो मार्फत उनलाई यसरी चाहिँ हामीले प्रेजेन्ट गरेका छौँ। र साथै शुभमसँगको कुरा चाहिँ के हो भन्दाखेरि जब हामी भाइरल भइदियो सक्यो, त्यो अपार सफल पनि भयो। त्यसपछि शुभम बुगी बुगीमा थियो र बुगी बुगीमा हुँदाखेरि नै हाम्रो कुरा भइरहेको थियो।
लगातार पुगेको
त्यसपछि उसँग हाम्रो कुरा हुँदाखेरि चाहिँ तिमीसँग म एउटा भिडियो गर्छु, टाइम आओस् भन्ने कुरा भएको थियो र त्यो नै यहाँसम्म आइपुग्यो। यहाँसम्म आइपुग्दाखेरि उसले एकदम मिहिनेत गरेको छ, उसले एकदम कोरियोग्राफ पनि स्टोरीलाई सुट हुने हिसाबले एकदमै राम्रो गरेको छ र उसको पार्ट पनि उसले राम्रो निभाएको छ र मेरो ठाउँमा मैले सक्ने मिहिनेत गरेको छु। सायद सम्भवतः म के विश्वस्त छु भने यो गीतले पनि एउटा उचाइ चाहिँ लिनेछ।
ओके, पनि रिलिज कहिले गर्ने सोच गर्नुभएको छ?
यसको रिलिजको सोच चाहिँ सम्भवतः चैतको 20 देखि 25 को हाराहारीमा हाम्रो दीक्षाको इक्जाम सकिन्छ। अब अर्को हप्तादेखि इक्जाम छ उसको, इक्जामको लागि बेस्ट अफ लक ल, राम्रोसँग गर्ने है, सबै पास हुनुपर्छ है।
Thank you. हस् हस्।
त्यसपछि इक्जाम सकिन्छ, इक्जाम सकेपछि हामी प्रेस मिट गरेर
मैले सिकाएको छु नि त, पास हुन्छ।
सायद 20 देखि 25 को बिचमा हामी गर्छौँ।
ओके, यो अघि भर्खरै अलिकति उसलाई पनि रुगा लागेको, उसलाई पनि रुगा लागेन कि पानीमा चोपाल निस्किन्छ कि क्या बढी जस्तो लागिरहेको हो।
त्यस्तो केही पनि छैन, तर उसको नानीको चाहिँ अब धादिङबाट यता आउँदाखेरि बिचमा अलिकति दौडधुप पनि भयो, पानीको मौसमको चेन्जले गर्दाखेरि पनि उसलाई समात्यो, तर पनि त्यो फिल भिडियोमा पाउनु हुने छैन। त्यो एकदमै त्यो टाइपको इनर्जी बोकेको एउटा आर्टिस्ट हो, एकदमै भगवान्ले नै पठाएको क्या यो गर भनेर, भगवान्ले पठाएको भनेर चाहिँ एकदम प्रुफ भयो।
ओके, पनि यो काम गर्नुपर्छ उसलाई चाहिँ फाइनली हो। कसले पठाएको तपाईँलाई यो डान्स सान्स गर्नलाई भनिदिन्छ त? कसले पठाएको?
भगवान्जीले नै होला।
भगवान्जीले नै हो। ओके,
होइन बाबाले होइन घरबाट
मामुको पेटबाट सिकेर आएको तिमीले है, कसरी सिकेर आयो भन्दा त मामुको पेटबाट कसरी?
कसरी सिकेर आएको भन्नु? ओके, यो भिडियोमा चाहिँ कतिको दुःख भइरहेछ कि पुरै ह्याप्पीवाला हिरोवाला फिल आइरहेछ तपाईँलाई?
ह्याप्पी हिरोवाला फिल आएर।
हिरोवाला फिल। तपाईँसँग त्यति धेरै एनर्जी छ अरे नि त हो, कति छ? कति छ भन्दैछ न?
अनलिमिटेड होइन, कहिले सकिन्न।
ओके, तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
3।
3मा पढ्नुहुन्छ, 9 वर्षको हुनुभयो है, त्यति धेरै क्रेज छ। ओ my God, साँच्चीकै तपाईँलाई चाहिँ भगवान्ले नै पठाएको, म पनि मान्छु, हाम्रो दर्शकहरूले पनि मान्नुहुन्छ फाइनल्ली है। ओके, यति बेला हामी लगभग लगभग अन्तिम अन्तिममा पनि छौँ होइन, धेरै टाइम पनि लिन चाहन्न म, तपाईँको सुटिङको टाइमिङ यसो मिलाएर माया प्रेम साटेर झ्यारझ्यार नगरिकन इन्टरभ्युज गरिरहेको छु। र त अब मानसजीको भाइरल भइदियो गीत त सुन्नै पऱ्यो, त्यो गीत चाहिँ सस्पेन्समा राखौँ, आइसकेपछि सुनाउँला हिरो हिरो भन्ने गीत त्यसलाई राख।
होइन, त्यो हिरो हिरो भन्ने गीत चाहिँ म यो नयाँ वर्ष मनाउन सिडनी आउँदैछु लाउरी टिभीकै कार्यक्रममा, र त्यहाँ सुनाउँछु म। तपाईँहरू त्यति जेल यति 20 दिन 30 दिन चाहिँ वेट गरिदिनु होला होइन,
यस्तो गरेर
प्रतीक्षा गर्नु होला, प्रतीक्षाको फल मिठो हुन्छ।
प्रतीक्षा मिठो हुन्छ।
ओके,
र त्यो कार्यक्रममा पनि म आज यही मार्फत इन्भाइट गर्न चाहन्छु, तपाईँहरू सबैजना आइदिनु होला, रमाइलो गर्नुपर्छ। नयाँ वर्षको सुरुवात एकदमै जोस जागरपूर्ण रूपमा गर्नेछौँ हामी। इन्दिरा जोशी र सुबोध गौतम पनि आउँदैछन्। र त्यति भन्दै
नयाँ वर्षको सुरुवात हिरो बनेर गर्नुपर्छ,
नयाँ वर्ष, यस नयाँ वर्षको सुरुवात हिरो बनेर गर्नुपर्नेछ, गर्नेछौँ हामी योपालि। र पछिल्लो समयमा फेरि हामी फेरि पनि आउनेछौँ, त्यो चाँजोपाँजो मिल्दैछ। र गाउनै पर्ने हो।
भाइरल भइदियो।
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, या दिलमा तिम्रै नाम फाइनल भइदियो, या दिलमा तिम्रै नाम फाइनल भइदियो। Thank you.
Okay, केही छ अन्तिममा भन्नुपर्ने? भिडियोजको आउँदैछ वेटिङ, दर्शकहरूलाई प्रतीक्षा गरेर टक्क बाँधेर राख्नु त्यस्तो केही छ ओडोहरू?
यस्तो गरेर बस्नु होला होइन। आउँदैछ भिडियो, अब सबैले इक्वली नै मिहिनेत गरेका छन्, मिहिनेत गर्नुभएको छ उसले पनि होइन, ऊ धादिङदेखि आएको छ, अनि दाइले पनि धेरै अगाडिदेखि मिहिनेत गर्नुभएको छ, मैले पनि अब गरेको छु होइन, रुगाखोकी लाग्ने गरी। अनि जे होस् आउटपुट राम्रो आउँछ, के अरे राम्रो आउँछ भन्ने आशा छ सबलाई। त्यही वेट गरिदिनुहोस्, आएपछि धेरैभन्दा धेरै हेरिदिनुहोस् होइन, सपोर्ट गरिदिनुहोस्।
सपोर्ट गरिदिनुहोस्।
जसरी हजुरहरूले मलाई बुगीमा सपोर्ट गर्नुभएको थियो त्यसरी नै यो भिडियो हेरेर पनि सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु अहिले।
ओके, हाम्रो बुनु केही छ अन्तिममा तपाईँको दर्शकहरूलाई, यति धेरै हुनुहुन्छ तपाईँलाई माया प्रेम गर्ने दर्शकहरूलाई केही भन्नु छ?
Thank you भन्न चाहन्छु।
त्यति मात्रै?
दुई शब्द, यसको दुई शब्द।
छोटो मिठो होइन। मानुजी अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा हामी चाँडै आउँदैछौँ र यो भिडियोले पक्कै पनि तपाईँहरूलाई खुसी पार्नेछ भन्ने हामी पूर्ण रूपमा विश्वस्त छौँ। र नानुलाई thank you very much, यत्रो धेरै समय दियो। त्यसै गरी नानुको बाबा भेषराज ठकुरीजीलाई पनि म एकदम thank you very much भन्न चाहन्छु, किनभने यो भिडियोको लागि 7 दिनदेखि नानुसँगै आफ्नो काम छोडेर आइरहनु भएको छ। उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सोम भाइ thank you very much. र साथै ज्ञानेन्द्र शर्मा जो एकदमै क्यामेरामा एकदमै धेरै मिहिनेत गरिरहनु भएको छ, साथसाथै सम्पूर्ण टिमलाई, त्यसै गरी अनिल कसवाल सरलाई पनि धन्यवाद दिन चाहन्छु। र अस्ट्रेलियाको सिडनीमा र सिडनीको वरिपरि जो हुनुहुन्छ र उहाँहरूलाई चाहिँ म अहिले नै इन्भाइट गर्न चाहन्छु, प्लिज त्यो कार्यक्रममा न्यु इयर 2076 त्यो लाहुरे टिभीको त्यो प्रोग्राममा प्लिज आउनुहोला र हामी सँगै रमाइलो गरौँला। र यति भन्दै लाहुरे टिभीलाई पनि thank you very much भन्न चाहन्छु।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent,
Smart Tax and Accounting,
Function Events and Catering,
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.